नाना दामी, नाना दिदी मजा आयो?
चढ्ने तिमी?
अँ ल ल
मजा आयो, मजा आयो। मलाई रमाइलो लाग्यो।
हो ल ल। अब यहाँ म पनि जाँदैछु है साथीहरू, हामी गएको भोजपुर। वाउ, मजा त आउँदैन, कस्तो ब्याट्री नटेकेको के। हामी डाँडा बजारमा एकछिन यहाँ गाडी रोकाउनु भएको थियो, अनि यहाँ चाहिँ मैले एउटा फोटोहरू लिएँ। अब चाहिँ साथीहरू म यहाँनिर बोटमा चढ्नु लागिरहेको छु, अनि यहाँनिर यहाँ हो ढिलो भइसक्यो। मजा आयो?
मजा आयो। तपाईँको जाने?
जाने हिँडेको।
अब जाने हो? ल ल ल जाने।
ल अब बोट दाजु मजा आयो बोटमा? नाना दामी मजा आयो?
मजा आयो। मजा आयो।
नाना दिदी मजा आयो?
चढ्ने तिमी?
अँ ल ल
मजा आयो, मजा आयो। मलाई रमाइलो लाग्यो।
हो ल ल। अब यहाँ म पनि जाँदैछु है। ल
गइमै
साथीहरू, हामी गएको भोजपुर, हामी गयौँ ल। नानी बिर्जन यता हेर छोरा। याहू,
हामी फेवातालमा आज
फेवातालमा साइली डुङ्गा सरर।
हेर्दैछौँ न। यो रानी ताल अरे हौ, पर लेखेको छ।
नाना डर लाग्छ र? डर लाग्छ र? हेलो इमर्जेन्सी, मजा आयो नि, मजा आयो है, बबाल रमाइलो हुँदो रहेछ। दामी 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 मजा हुँदो रहेछ नि। कस्तो लाग्यो कोकु? नवमी यता हेर, कस्तो लाग्यो? दामी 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 मजा आयो। डर पनि लाग्दो रहेछ। याहू! हजुर उभ्नु हुँदैन होला, ब्यालेन्स मिल्दैन कि हुन्छ होला उभ्नु। दाइ उभ्नु मिल्छ? उभ्नु मिल्छ? उभिनु मिल्छ? अँ सित्ता अरे, सित्ता उभिने। डर लाग्यो अरे, नउभौँ होला है, डर पो लाग्दो रहेछ। अनब्यालेन्स भयो भने जस्तो लाग्छ। मजा आयो। हामी चाहिँ अहिले राजा रानीको तालमा आएर पनि साथीहरू होइन एकदमै यहाँ बोर्डिङ गर्दैछौँ। अनि त्यसपछि हाम्रो अगाडिको ग्रुपहरूले चाहिँ गरिसक्नुभयो, अनि हामीले गर्दैछौँ। अनि सो अरू पनि दामी! याहू! कस्तो डरै लाग्दो रहेछ नि त ओह्रालो हुँदाखेरि त। याहू! Bye bye! निकाल्नु निकाल्नु दिदी। बिर्जन बा हेलो, खुसी मजा लागेन बिर्जन? याहू! मजा आयो मजा। हामी चाहिँ राजा रानीको तालमा आज रमाउँदैछौँ है साथीहरू। हजुरहरू पनि कतिजना आउनु भएको छैन भने आउनु होला, मजा लिनु होला। दाइ मान्छे यहाँ फेरि आउँछ होला है, अरू भिड हुन्छ होला अरू बेला पनि। अब भर्खर बिहान हुँदैछ नि त। याहू! हाम्रो अरू साथीहरू चाहिँ उता पारी हुनुहुन्छ, हामी चाहिँ यता रमाउँदैछौँ है। मजा आउँदो रहेछ है।
हावाले त
एकदमै मजा आयो साथीहरू। दृश्य नमी कस्तो लाग्यो? बढिया। बिर्जन मजा आएन?
साथीहरू मजा। वा कस्तो यस्तो कोल्टे हुँदा चाहिँ अब डर पनि लाग्दो रहेछ है।
पहिला हामी यहाँ राजारानीमा हिँड्दै आउँथ्यौँ भन्यौँ नि, त्यतिखेर हिँड्दै पुग्दैछ अब।
साथीहरू अब चाहिँ हाम्रो 200 रुपियाँ यहीँनिर खतम भएको छ। एकदमै मजा आउँदै थियो होइन, हाम्रो पैसा सकिहाल्यो नि, दामी मजा आइरहेको थियो।
200 रुपियाँ 200 त सकिहाल्यो नि एकैछिनमा।
सधैँ यतै बसेर खेलेको खेलेको गर्नुपर्छ जस्तो छ।
पनि यहीँ खेल्ने।
ल हाम्रो टाइम अफ भइसकेको छ, यहाँ हामी निस्किँदैछौँ।
कस्तो नडराएको नि।
ल बिस्तारै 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 पोखराको फेवातालमा खेलेर पनि आइसक्यौँ।
आयौँ हामी, आऊ पोखराको रानीताल।
डराउँदैन नि केटाकेटी, के डराउन, झन् मजा आउँछ।
ए समातेर यता ल्याउनु ल, दिशा बिस्तारै हौ,
राजाको रानीतालमा पनि खेलियो होला होला।
मजा आउँदो रहेछ हौ खेल्नलाई।
हिँड्न न एकछिन। सबैको 9 जना
यहाँ अरू अरू बेला पनि धेरै मान्छेहरू आउँछ होला, अहिले भर्खर बिहान हुँदैछ।
अहिले अलिक अफ सिजन जस्तो जस्तो हो, गर्मी टाइम हुन्छ नि, कहिले भने चैत वैशाख जेठ असारतिर चाहिँ मान्छे अलिक बेसी आइराखेको हुन्छ।
हजुर
अनि हिजो अस्ति भर्खर पुस र मङ्सिर र पुसमा पनि यो पिकनिक खानेहरू अलिक बेसी थियो।
ए हजुर हजुर, अहिले पनि अलिक बिहानै छ नि त, अहिले आउँछ होला।
शनिबार त शनिबार अलिक आउँछ,
हजुर
भाइ पैसा
अहिले चिसोले गर्दाखेरि अलिक मान्छेको।
मात्र 200 रुपियाँ रहेछ, एकदमै रमाइलो भयो है, एकदमै हामी दुईजनाको मजा आयो।
कस्तो लुगा भुइँमा फ्याँक्यो।
तपाईँ कहाँदेखि आउनु?
हजुर हामी चाहिँ धरानदेखि, हामी धरानदेखि।
अस्ति नै दाजु हामी आयौँ नि त, अनि हामी लिएर आउँछौँ चर्चबाट भनिनौँ, आज ल्याएको कि
हजुर हजुर, ए चिनेँ मैले, चिनेँ हजुर। ए हो, आमा छोरी ऊ हाम्रो भाइ आउनुभएको छ।
हजुर भएन।
ल भोलि पर्सि आउँदा गरौँला न।
के चाहिँ ए
ए दाजु अब हामी दुईजनाको
के हो पुरै तपाईँलाई छुट छ, तपाईँले मान्छे लिएर आउनुभयो भन्नुभयो भने।
नानीहरूले चाहिँ नदिनु,
मेरो र सानो नानीको उता गयो। हजुर दुईजना।
हाम्रो चाहिँ पुरै छुट भन्नु, मान्छे ल्याएको ल्याएकै छौँ भनेर।
खै भाइ एकजना छुट पनि गरिदिनुहुन्छ के थाहा होइन अङ्कल, के गरौँ त हौ? एउटा फुचेको
अहिले त्यो प्रवेश शुल्कमा चाहिँ अलिक कम गर्नुपर्ने छ होइन तपाईँहरूलाई?
के एउटा फुचेको छुट गरौँ त अङ्कल?
जाउँ हामी
ल गरिदिनु हुने भए पनि गरिदिनु होला, हामी एकदमै खुसी हुनेछौँ।
हामी त यो वर्ष नै 3 खेप पो भयो आएको।
ल प्रवेश उयोमा पनि हजुर नै हो?
हजुर हजुर, हाम्रै
दाजु नै त हो,
ल
हो, हाम्रै
यहाँकै त हो।
ए ए हजुर एकदम।
सबै हाम्रै हो यो। अब यो साल यहाँ यता पनि बनाउँछौँ, यो हाम्रो नयाँ वर्ष आउँछ नि, मेरो सुकपाल भन्छ, सुकपाल चेम्जोङ हो हामी।
ए हजुरको नाम चाहिँ? ए सुकपाल, ए चेम्जोङ लिम्बू है?
यो बनाउनु थप्नु भएछ। ए उहाँ ए भोलि दिदी के
अँ
है अर्जुन कुमार बुहारी चिनेको,
फुपू हो नि त।
ए हजुर, ए हजुर
हाम्रो चाहिँ भाइ पर्छ।
ए अनि आमाहरू पनि खेल्ने भन्नुहुन्छ, भन्नुभयो
हुन्छ। आमा आमा
खै छेमाहरू खेल्ने भन्नुभएको होइन?
अब चाहिँ हामी यहाँनिर एकछिन घुमिसक्यौँ होइन, अनि अब चाहिँ हामी भोक लाग्दैछ, अब खाना खाएर फेरि हामी यहाँनिर घुम्नेछौँ। ल जाऊँ साथीहरू, हामी हेर्नु साथीहरू, हामी चाहिँ यति बेला यहाँनिर तालमा रमाएर पनि हामी यहाँ चाहिँ अहिलेको समय चाहिँ खाना खानु भनेर आउँदैछौँ। हेर्नुहोस् अब कता हुन्छ मान्छे, कता खाना खाने? ए ल ल। अनि हाम्रो चाहिँ यहाँनिर खाना पनि रेडी भइसकेको छ। यहाँ आमा र नानी पनि हिँड्दै हुनुहुन्छ। यहाँ हाम्रो टिमको चाहिँ यहाँ खानाहरू पनि भइसकेछ। ल खाना खाँदै हुनुहुन्छ हाम्रो यहाँ छ्यामा मिचामुई हाम्रो आमा। एकदमै हाम्रो आजको खानाहरू पनि यहाँनिर खाँदै हुनुहुन्छ, एकदमै रेडी खाना हो र। फेरि माग्दै मासु। ल के के थप्न मिल्छ ल ल्याउनु होला, मासु पनि थप्न मिल्यो भने ल्याइदिनु होला। यहाँ मुमा खाना मिठो छ नि, ठिक छ है?
मिठो छ है छोरी।
रानीको यो होटलमा खाना मिठो छ, मौका पनि आएर यहीँ खाना खाइदिनु होला भनेर म भन्दछु।
ए हाम्रो ल यहाँ चाहिँ एकदम खानपिनहरू चलिरहेछ। अब हामी चाहिँ अब खानु बाँकी, अब हामी चाहिँ खान बाँकी छौँ। एकदमै साथीहरू, हाम्रो टिम चाहिँ अघि नै गइसक्नुभयो। हामी चाहिँ यो होटलमा एकदमै मिठो खाना है, एकदमै मिठो खाना खायौँ है, एकदमै मिठो खाना खुवाउनु भयो। अनि अब चाहिँ हामी फेरि तलतिर जाँदैछौँ। राजारानी बजार पनि एक जान्छु। हेलो, के छ? कसरी
हामी त जरा किनेको।
कसरी केजी?
120।
ए खोइ त ऊ एलिसाहरू,
कहाँ गयो? कहाँ गयो हाम्रो आचार्य कहाँ गयो?
अनि ऊ कहाँ रहेछ? ऐसाहरूको दोकानमा त हेर्दै आएको त। राजारानी बजार यो चाहिँ हाम्रो यहाँ चाहिँ यो चाहिँ राजारानी बजार रहेछ। अनि हामी चाहिँ यहाँ एकदमै बजारहरू घुमिरहेछौँ। अनि यता कहाँ मासु दोकान छ भनेर हामी आएको कि खासमा। हामी चाहिँ एकदमै अहिले फेरि भेट भइसक्यो है, भेट्नु नै गाह्रो भयो।
गाह्रो भयो। आइसा अरे के ऐसा ऐसा ऐसाकोमा
ऐसा तिमीलाई नि मैले एल्सी आन्टीले भनेको ऐसा आइस कसो के पो भन्छ उसको नाम, के आइसा के के भन्छ, के आइसा ऐसा पो त।
ऐसाकोमा भेट।
ए लु जाऊँ अब कता जाने, ब्याट्री नै खत्तम भइहाल्छ।
उता यहाँनिर छ अरे त, ऊ यहाँ छ अरे त, के पो झर्ना छ अरे, त्यहाँ जानुपर्छ अरे।
हजुर झर्ना लु जाऊँ न त।
ल हिँड न ल।
अँ तल अरे जाऊँ अब।
खोइ ऊ खोइ इजोहरू
इजो आउँदैछ, इजो त मैले हेर्नु पर्दैन कि मामाले।
ल ल ल बत्ती छ त।
यहाँ चाहिँ एकदमै हामी यहाँ राजारानी त्यहाँ पर भयो। अनि यो चाहिँ झर्ना अर्को पार्क है।
अर्को पार्ट
यहाँ चाहिँ अब हामी झर्ना जाँदैछौँ। ल जाऊँ, ल जाऊँ। यहाँ चाहिँ इजो त मामालाई छोडिदिएको, एकजनाबाट 20 रुपियाँ रहेछ यहाँको चाहिँ टिकट होइन। अब तपाईँलाई म यहाँको झर्नामा लान्छु है तपाईँहरूलाई, अनि आफू पनि जाने हो। ल छिटो छिटो जाऊँ। कस्तो चिसो छ कि साथीहरू आज चाहिँ। हिजो चाहिँ फेरि घाम लागेको थियो अरे होइन। कता हो बाटो, कताबाट हो बाटो?
कताबाट हो? कताबाट हो? झोला बोकिरहनु नि।
हेलो सिस्टर, कता हो?
सिस्टर कताबाट हो झर्ना जाने चाहिँ?
ए अँ यहाँ रहेछ, आउनु आउनु। यहाँदेखि
ए राम्रै पो रहेछ त हौ।
अँ ल बादल सरे वरिपरि याहु।
यिनीहरू पनि गर्दो रहेछ नि त हिउँ त।
ओके ए हुन्छ।
लडिन्छ है, चिप्लो छ।
अन्त अब्बर राम्रो नै राम्रो झर्ना मैले देखेको थिएँ क्या नेटमा, टिकटकमा सर्च गरेर हेर्दाखेरि। सो साथीहरू हामी चाहिँ झर्ना पनि यहाँ आइपुग्नु लागिरहेछौँ। कति लाग्छ दाइ यहाँ झर्ना पुग्न?
हजुर, अब यहाँबाट 10 मिनट अलिक लाग्दैन होला हौ।
ए thank you.
त्यो उसमा चाहिँ नजानु ल, त ढुङ्गा खोला ओभर चिप्लो रहेछ हाम्रो भाइ।
ए हुन्छ, अँ भन्दै हुनुहुन्छ। ए हुन्छ, thank you. ढुङ्गामा चाहिँ चिप्लो छ अरे, एकदमै ख्याल गरेर हिँड्नुपर्ने हुन्छ।
बिस्तारै। आजको हाम्रो भ्रमण त दामी।
जेस रमाइलो भयो होइन, अनि फेरि रमाइलो गर्दैछौँ। अझै पनि तपाईँहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ एकदमै यस्तो रहेछ है, झर्ना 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 जाने बाटो होइन, झर्नाहरू रहेछ हो।
मलाई नसोध्ने।
आम्बो कस्तो वाउ,
झर्ना हेर्नु झर्ना।
यहाँ हेर्नु, हामी झर्ना भएको ठाउँमा पनि आइपुगिसक्यौँ। वाउ, एकदमै राम्रो, ब्युटिफुल, दामी रहेछ है एकदमै। यहाँ चाहिँ हामी झर्नामा आइसकिसकेका छौँ साथीहरू। वा दामी दामी दामी। अब यहाँ फोटोहरू खिचिन्छ अनि सबैजना आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ वहाँनिर राजारानी तालमा पनि
यहाँनिर के छ?
चाहिँ एकदमै यहाँ रमाइराख्नु भएको छ। अनि हामीले चाहिँ यहाँनिर फोटोहरू खिच्ने क्रमहरू जारी भइरहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त अम्बो कति आमा, यता हेर्नु त आम्बो।
आऊ, यो हामी दुईजना खिच्ने त मलाई राखेर आऊ यो।
ल हेलो, अब चाहिँ हामी यो झरनामा पनि हाम्रो घुमिसकेको छौँ। यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ भान्जीले। अनि यो झरनामा पनि हामीले हेरिसक्यौँ। अनि अम्बो हेर्नु त है कस्तो खतरा। अनि यहाँदेखि जाँदै हुनुहुन्छ। अब चाहिँ हामी फेरि फर्किँदैछौँ।
दिन बित्दोमा बनाउने त रात बित्दो मेरा तिमीलाई सम्झेर।
ल हामी चाहिँ पुगेर पनि फर्केर आइसकेको। अनि हाम्रो सबैजना टिमहरू चाहिँ फेरि जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ अघि नै पुगेर पनि हामी चाहिँ अहिले चाहिँ फर्किँदैछौँ। अनि आज चाहिँ हामी चाहिँ फर्स्ट भइरहेछौँ क्या जेमा पनि होइन। उता घरदेखि हिँड्नु पनि 8:30 घर। अनि त्यसपछि अहिले यहाँ पनि हामी छिट्टै आइसक्यौँ नि त। अनि यहाँ मान्छेहरू जाँदै हुनुहुन्छ, नानाहरू त अघि नै भयो भइसक्नुभयो। राम्रो रहेछ, एकदमै राम्रो लाग्यो। के भयो अरे राजा रानी फर्स्ट टाइम अब जाँदाखेरि यताबाट जाउँ न, अघि आउँदा योबाट आयौँ होइन। ल कस्तो लागिरहेछ? मजा त आउँदैन, कस्तो ब्याट्री नटिकेको के, अनि त्यही भएर। ल ल जानु ल। तपाईँलाई के खोज्नु भएको? ल एकदमै
यतातिर त
के चाहिँ
पारकको ठाउँहरू नभए त नानी एकछिन खेलाउँछु होला।
सुकिसक्यो। अब खेलाउने पार्कमा एकछिन खेलाउने नि त। ल साथीहरू, हामी चाहिँ झरना पनि पुगेर फर्किसकेको अवस्थाहरू। हामी चाहिँ एकदमै छिटो अनि मिठो है, फास्ट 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 भइरहेछ। तर मेरो चार्ज पनि अलिकति नटिकेको कारणले गर्दाखेरि म चाहिँ कुदेर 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 आइरहेको छु। झरना पनि एकदमै राम्रो छ। यता राजा रानी आउँदाखेरि हजुरहरू पनि जानुहोस् है त। अब चाहिँ हामी गेट पनि बाहिर निस्किसक्यौँ, निस्किँदैछौँ। सो अहिले चाहिँ हामी फाइनली फर्किसक्यौँ है। अब यहाँ चटपटे हल्का खानु पर्ला। अब चाहिँ हामी गाडीमा पुगेर घर जाने। ल हामी यहाँ हिँडेर एकदम यो चाहिँ किन लगाएको भन्नुहुन्छ भने ओभर चिसो छ क्या। हिजो चाहिँ ओभर यहाँ घाम लागेको थियो अरे, तर आज चाहिँ एकदमै जाडो रहेछ क्या। अनि जाडो भएको अवस्था। यहाँ हाम्रो गाडी यहाँ अगाडि राखेको छ। हामी चाहिँ अब फर्केको अवस्था छ। अनि अब चाहिँ हामी फर्किसक्यौँ। म चाहिँ हाम्रो फोपाको फोटो यहाँ खिचिदिनु पर्यो। फोपा जस्तै मान्छे पो रहेछ त यहाँनिर त फोपा। ल ल बजारमा एकछिन यहाँ गाडी रोकाउनु भएको थियो। अनि यहाँ चाहिँ मैले एउटा फोटोहरू लिएँ। अनि कति साथीहरू चाहिँ उता टोइलेट जानुभएको छ। यो चाहिँ डाँडा बजार है साथीहरू, हेर्नु होला। यहाँ चाहिँ हाम्रो गाडी, यो चाहिँ हाम्रो गाडी हो। यतादेखि चाहिँ उता चाहिँ बजार छ है, उता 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 बजार छ।
मेरो काली नै छ है, जाँगरे जान्छु नि यसलाई फोटो खिच्नु त मेरो नातिले।
अनि यहाँनिर रहेछ टोइलेट। सबैजना जाँदै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ। म चाहिँ हल्का निदाएछु गाडीमा पनि। अनि यतातिरै यो चाहिँ भेडेटार हो, सब्जी किनिँदैछ। कति कति किन्नु भयो सब्जी?
2 किलो हो अब मिठा।
ए हजुर, सस्तो छ हौ फुलकोपीहरू।
दामी दामी रहेछ साग। उतै यो चाहिँ कसरी अरे हो त? 100 रुपियाँ 3 मुठा अरे।
100 रुपियाँको 3 मुठा, 30 रुपियाँ मुठाले मैले चाहिँ किनेँ। ओहो
साथीले भएको म त लिएन। मेरो त आफ्नै छ साग।
निदाइ पनि छु।
यहाँ टुप्पो भनेर
आम्मा, यो चाहिँ भेडेटारको सब्जी मन्डी हो होइन। ल हिँडौँ हिँडौँ हिँडौँ।
आमा के किन्नु हुने? यो चाहिँ के हो? अगाडि छ, अगाडि दाइ। ल तपाईँहरू सपिङ गर्नुभयो? के किन्नुभयो रे? साग 100 रुपियाँको साग किनेको कति 1-2 केजी नै छ जस्तो छ।
हरियो परियो।
ल जाम दाजु, साग लिएँ 100 रुपियाँको।
कति?
100 रुपियाँको।
यो
दुई मुठा।
ल आज त दुई मुठा।
बोनस मेरो।
बोनस।
किनिदिनु भएकोमा बोनस। त्यो दोकानले साउनीले दिएको बोनस।
ए, ल ल। अनि काका तपाईँको त डेली सब्जी त यतादेखि है?
गाडी रोक्ने, के के चाहियो? सुन्तला लिने कि साग लिने कि इस्कुस लिने कि जे लिए नि हुन्छ।
ए।
1 किलो।
तरकारी किन्नु परेन नि त होइन काका?
सुन्तला त किन्नु पर्दैन।
ल ठिक छ, ठिक छ काका।
सुन्तला त अघि नै।
तर राम्रो नि काकाले कस्टमर ल्याइदिनुहुन्छ र पो त उनीहरूको बिक्री हुन्छ होइन त काका? ल भेडेटार दुई मुठा आयो काकाको साग। दुई मुठा। अब यहाँ भेडेटारको बजार सपिङ पनि गरिसक्यौँ। अब सबैजना आउँदै हुनुहुन्छ। के भयो अरे?
टोइलेट आयो।
ए कसलाई टोइलेट आयो? बाई बाई पैसा अरे। साथीहरू, म चाहिँ एकदमै गाडीले मार्छ। ल जय मसीह दाजु। आजको भ्लग अब भोलि हेर्नु न, भोलि हाल्छु। एकदम रमाइलो र अनि हिजो अस्तिको हालिरहेछु त नि। ए हो, ल ल ल हुन्छ, म तपाईँलाई सर्च गरिदिन्छु। ल हुन्छ साथीहरू, फाइनली चाहिँ हामी चाहिँ एकदमै मेरो घर चाहिँ यहाँ माथि छ, यहाँ दाजुको घरमै उत्रेर हामी चाहिँ यहाँबाट जानु लागेको छौँ। आजको भिडियो चाहिँ मेरो यति नै इन्ड गर्छु साथीहरू। बाई बाई साथीहरू। ल बाई बाई।